नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी माओवादी नेत्री पम्फा भुषालसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारबाट बहिर्गमन हुने निश्चित भएपछि समाजवादी मोर्चा पुनः ब्युँताएर सक्रिय बनाउन वाम दलहरूले तयारी अघि बढाएका छन्। कंग्रेससँगको सत्ता गठबन्धनका बेला प्रधानमन्त्री पुष्पकमल दाहालको अग्रसरतामा अघि सारिएको समाजवादी मोर्चाको अभियानलाई यति बेला सक्रिय बनाउने कसरत हुन थालेको छ। मोर्चाका रूपमा विपक्षी वाम दलहरूको साझा थलो बनाउन छलफल समेत भएको छ। समाजवादी मोर्चा सक्रिय बनाउने कसरत र पछिल्लो राजनीतिक घटनाक्रम लगायत विषयमा आज हामी माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुषालसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। भुषालज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
समाजवादी मोर्चा बिउत्याउने कसरत भएको हो?
बिउताउने होइन, यो निरन्तरतामा थियो। बिचमा अलिकति यो 1-1.5 महिना चाहिँ अलिकति 2 महिना जति चाहिँ आफ्नो गतिविधि गर्न सकेको थिएन। अब त्यसलाई चाहिँ अलिअलि सक्रिय बनाउने कुरा चाहिँ भएको छ।
अब यो बीचमा चाहिँ झन्डै हामीले यसो देख्दाखेरि पनि निष्क्रिय जस्तै नै थियो होइन, निष्क्रिय नै थियो, कुनै पनि गतिविधिहरू हुन सकिरहेका थिएनन्। अहिले आएर चाहिँ यो सक्रिय बनाउन आवश्यक चाहिँ किन देखियो त?
यो बिचमा चैतसम्म यस्ता गतिविधि सक्रिय थिए, त्यसो यता चाहिँ त्यतिको हुन सकेको थिएन। अनि अब चाहिँ हामी त्यसलाई सक्रिय गर्छौँ। अलिकति अब टाइमको पनि हामीलाई अनुकूल हुने स्थिति बनेको छ यो पछिल्लो राजनीतिक परिवर्तनले। त्यसो भएर एकदमै विचार कार्यदिशा मिल्नेसित एकता, एजेन्डा मिल्नेसित मोर्चा बनाउने हाम्रो घोषित नीति हो। त्यही नीति अन्तर्गत चाहिँ हामी हाम्रो मोर्चालाई सक्रिय पार्छौँ। हिजो सरकारमै हुँदा पनि हामीले चलाएको हो, नेपाली काङ्ग्रेससितको गठबन्धन हुँदा, पछि एमालेसितको गठबन्धन हुँदाखेरि पनि चलाउने नै सहमति भएको, गठबन्धनको पार्टी एमालेसित पनि समझदारी गरेर उहाँहरू भर्खरै चाहिँ मोर्चामा नआउने, तर हामीले हाम्रो मोर्चा चाहिँ चलाइराख्ने कुराको चाहिँ सहमति अनुरूपै हामीले बढाएको थियौँ। अब अहिले चाहिँ अब फेरि त्यसलाई अरू सक्रिय पारेर जाने भन्ने सोचका साथ छलफल अघि बढेको छ। त्यसपछि नयाँ कार्यक्रम घोषणा गर्दै अझ क्रियाशील र सक्रियता बढाएर हामी जान्छौँ।
भनेपछि अब यो समाजवादी मोर्चाले चाहिँ सक्रिय भएर नयाँ खालका रणनीतिहरू पनि अघि बढाउँछ।
हजुर, कार्यनीतिहरू अलिक बढी अनि रणनीतिहरू कार्यक्रमहरू तय गरेर जाने हुन्छ।
प्रधानमन्त्री समेत रहनुभएका प्रधानमन्त्री दाहालको अब बहिर्गमन झन्डै झन्डै निश्चित भएको छ होइन। उहाँले चाहिँ असार 28 गते विश्वासको मत दिँदै हुनुहुन्छ, त्यही पनि यसो हेर्दाखेरि अङ्कगणितीय हिसाबले चाहिँ कमजोर नै देखिनुहुन्छ होइन। अब यो वाम एकता गर्ने तयारी चाहिँ उहाँको बहिर्गमनसँगै सुरु भएको हो कि के हो यो?
होइन, यो त अलिक पहिल्यैबाट छ नि पार्वताजी। यो थियो, कहिले अलि सक्रिय कहिले अलि निष्क्रिय, सरकारमा भएको पार्टी भएका कारणले चाहिँ कति बेला अलि सक्रिय, गठबन्धनभित्रको अलि मतलब मुख्य पार्टी माओवादी उही सक्रिय हुन नसक्दाखेरि चाहिँ अलि कम थियो यो। तर अब त हामीलाई फुर्सद पनि हुन्छ, अब जनतातिर फर्किने हामीलाई अवसर पनि छ पूर्ण नेतृत्वसहितै। त्यसो भएर अब हामी मोर्चालाई सक्रिय पार्ने, पार्टीलाई सक्रिय पार्ने, जनतासितको सम्बन्धलाई अरू सुदृढ पार्ने र अनि आफ्नै खुट्टामा उभिने बलियो माओवादी पार्टी र समाजवादी आन्दोलन का निम्ति समाजवादी मोर्चालाई अगाडि लिएर जाने हो।
हजुर, अब यो समाजवादी मोर्चाका रूपमा चाहिँ जस्तो अब समाजवादी मोर्चा सक्रिय बनाउने त भन्नुभयो यहाँले होइन, त्यो अब अहिले चर्चा पनि छ, चर्चाको विषय पनि छ। यसले वाम दलहरू चाहिँ एकीकृत भएर चाहिँ प्रतिपक्षी पनि बलियो बन्ने तम तयार हो कि के हो, यसमा चाहिँ के हो?
हो, निश्चितै हो। अब अहिले भर्खरै नेपाली राजनीतिका आकाशमा केही काला बादलहरू मडारिँदैछन्। संविधानको रक्षा गर्ने कुरा, व्यवस्थाको रक्षा गर्ने कुरा अब एउटा चुनौती बन्दैछ। अहिले पछिल्लो घोषित ढङ्गले बाहिर नआए पनि दुई ठुला दल नेपाली काङ्ग्रेस र एमाले जुन ढङ्गको सात बुँदे भनेर चर्चामा आएको छ, औपचारिक रूपमा आएको छैन। संविधान संशोधनसम्मका कुरा जसरी आएका छन्, अब संविधानको रक्षा, व्यवस्थाको रक्षा, जनताका हकित अधिकारको सुनिश्चित पाएका अधिकारको सुनिश्चितता र थप अधिकार र जनताका आवश्यकता र समस्यालाई का एजेन्डालाई अगाडि बढाउने त वस्तुगत आवश्यकता बनिसक्यो। र फेरि निरन्तर हामीले संविधान त पनि समाजवादमा जाने, समाजवादको आधार तयार पार्ने कुरा तय गरेका छौँ। त्यसो भएपछि त्यसको पूर्वाधार तयार गर्ने कुरा, त्यसका आधारहरू तयार गर्ने कुरा पनि फेरि अब प्राथमिक एजेन्डा बनेर आउँछन्। त्यसको निम्ति चाहिँ हामीलाई बलियो समाजवादी मोर्चा जोसित हाम्रा मुद्दा मिल्छन् त्यसको बिचमा चाहिँ हामी मोर्चा बनाउँछौँ। अझ विचारै मिल्नेसित हामी पार्टी एकताको प्रक्रिया पनि अगाडि बढाउँछौँ। र अनि हामी ठुलो त्याग तपस्या र बलिदानबाट प्राप्त गरेका जनताका अधिकार, त्यसलाई सुनिश्चित गर्ने संविधान अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था, यो यसका चुनौतीलाई सामना गर्न पनि हामीलाई जरुरी छ। समाजवादको आधार तयार पार्ने कुराका निम्ति पनि समाजवादी मोर्चा जरुरी छ। त्यो आवश्यकतालाई अब हामी हाम्रो दैनिक राजनीतिको कार्ययोजनासम्म ढालेर अगाडि बढ्न चाहन्छौँ।
भुषालज्यू, यहाँले यो संविधान व्यवस्था, जनताको हक हितको एजेन्डा अघि बढाउने सहितका एजेन्डा लिएर हामी अघि आउँछौँ भनेर भन्नुभयो होइन। यसो हेर्दाखेरि जब चाहिँ दलहरू सत्तामा हुन्छन् त्यो बेलामा चाहिँ होइन यस्तो यस्तो विषयमा चाहिँ चासो हुँदैन होइन, त्यो चाहिँ देखिएकै छ क्या अहिलेसम्मको होइन।
हजुर हजुर।
तर सत्ताच्युत भइसकिसकेपछि, सत्ताच्युत हुने जब समय आउँछ होइन, त्यस्तो खालको वातावरण बनिन्छ अनि यी एजेन्डाहरू अघि बढ्ने गर्छन् कि?
होइन, यस्तो हुन्छ। सामान्य हामी जुन ढङ्गको राजनीतिक प्रणालीमा छौँ, सत्ता गठबन्धनहरू बन्ने कुरा, भत्किने कुरा, फेरि बन्ने कुरा बडो स्वाभाविक कुरा हुन्। हामीले त्यसलाई अन्यथा लिन्न। हामी संसदको तेस्रो दल हो। 1.5 वर्षभन्दा बढी समय सरकारको नेतृत्व गरेर हाम्रो पार्टीको नेतृत्वले त्यो अरूले बनाउने कुरालाई हामी अन्यथा लिन्नौँ। तर कुरा कस्तो हुन्छ भने प्राकृतिक हुनुपर्छ। सामान्यतया संसारका कुनै पनि देशमा एकदमै दुई ठुला दलहरू मिलेर सरकार बन्दैन। मैले उदाहरणको रूपमा भनौँ, भारतमा काङ्ग्रेस आई र बीजेपीको सरकार कहिले बन्दैन, युकेमा कन्जर्भेटिभ र लिबर पार्टीको सरकार कहिले बन्दैन, अमेरिकामा रिपब्लिक र कन्जर्भेटिभको कहिले बन्दैन। अहिले भर्खरै फ्रान्समा पनि त्रिशङ्कु बन्यो, त्यहाँ पनि पहिलो दोस्रोको बन्दैन। सामान्यतया मैले नबन्ने कुरा पढिरहेको छु। त्यसले हामी चाहिँ अलि आश्चर्यजनक ढङ्गले बनेको छ, नम्बर 1। अनि नम्बर 2, बनोस् सरकार, चलोस्, हामी उहाँहरूका कामका आधारमा समर्थन र प्रमुख प्रतिपक्षी दल बन्छौँ। अब हामी आजको सम्मको गणितीय अङ्क हेर्दा हामी त्यसको निम्ति बडो तयार छौँ, मानसिक हिसाबले, राजनीतिक हिसाबले, सबै ढङ्गले। त्यसरी अब हामी प्रमुख प्रतिपक्षी दलमा बस्छौँ र जनताका आवाज उठाउँछौँ, सरकारका राम्रा कामको हामी सराहना नै गर्छौँ र त्यहाँबाट हामी आलो गुण दोषका आधारमा हाम्रा मतहरू व्यक्त गर्ने कुरा हामी त्यहाँ गर्छौँ। तर गम्भीर कुरा चाहिँ के हो त भन्दाखेरि अँध्यारा मध्यरातमा बसेर व्यवसायी मान्छेहरूका घरमा बसेर गरेको सात बुँदे भनिएको छ र संविधान संशोधनको कुरा ल्याइएको छ। अनि यसले हामीलाई झस्काएको छ, किनकि अहिलेका दुईटा दल संविधान सभाबाट संविधान लेख्ने एजेन्डाका उहाँहरू प्रारम्भमा पक्षमा होइन। गणतन्त्र गोरुगाडाबाट अमेरिका पुग्ने जस्तो भन्ने नेताले नेतृत्व गर्दै हुनुहुन्छ अनि संसदको ठुलो दल सहायक बनेर जाँदैछ र उहाँहरूले यो संविधान सभाको एकदमै एजेन्डाकर्ता माओवादी हो, यो एजेन्डाको जन्मदाता माओवादी हो, उहाँहरू धाइयामा हो। अन्तिममा नेपाली जनताको पुरै जनमतबाट उहाँहरू आउनुभएको हो।
त्यसलाई मान्नुभयो, हामी खुसी हुन्छौँ, राष्ट्रकै एजेन्डा बन्यो, त्यसरी उहाँहरूले मानेर राम्रो गर्नुभयो, हामी आयौँ। तर अहिले फेरि त्यसको स्टेक होल्डरहरूलाई बाहिर राखेर अँध्यारो कोठामा मध्यरातमा संविधान संशोधनका कुरा जे गर्नुभएको छ त्यसले हामीलाई झस्काएको छ। र हामी यो संविधानको रक्षा अनि यो व्यवस्थाको रक्षा, गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिताका विषयहरूलाई चाहिँ हामीले कुनै पनि हालतले त्यसको रक्षा गर्ने कुरा चाहिँ हाम्रो अहिलेको आवश्यकता। हामी प्रतिपक्षमा यो अस्ति भएको भए, कतै भएको भए भने हामी यसको विरोध गर्थ्यौँ नै र रक्षाको निम्ति हामी अघि बढ्थ्यौँ। त्यसैले यो सत्ता त बाहिर निस्किएको विषय होइन नि, यो अहिले त सिङ्गो राष्ट्र पनि मिडिया पनि सबैले एकदम सचेत हुनु पर्दैन। हामी 70 वर्षभन्दा बढी 70 वर्षसम्म 12 बहिनी
भुषालज्यू, यहाँले यसो भनिरहँदाखेरि हामीले विगत यसो फर्केर हेर्दाखेरि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले यसअघि कङ्ग्रेससँग अहिले जुन गठबन्धन एमाले समर्थन फिर्ता लियो होइन, त्यसअघि कङ्ग्रेससँग पनि उहाँले सहकार्य गर्नुभयो होइन, पछिल्लो समय आएर चाहिँ एमालेसँग पनि सहकार्य गर्नुभयो।
हजुर हो हो,
यसो हेर्दाखेरि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले नै माओवादी केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ उहाँ होइन, उहाँले नै दुवै दललाई रिझाउन नसकेको जस्तो देखिन्छ नि त, दुवैसँग त उहाँले सहकार्य गरिसक्नुभयो।
अनि ठिक छ, हामीलाई त्यो पनि ल केही भएन, जसको जसित मुद्दा मिल्छ, विचार मिल्छ, एजेन्डा मिल्छ, त्यहाँ जाने कुरा हो। हामीलाई केही आपत्ति, काङ्ग्रेससित मिल्दा काङ्ग्रेससित बस्यौँ, एमालेसित बस्दा एमालेसित गऱ्यौँ। अनि बडो आश्चर्यजनक ढङ्गले अहिलेको गठबन्धन परिवर्तन भयो, त्यो पनि हामीलाई केही छैन, ल मिल्नुहोस् उहाँहरू। तर दुईटा कुरा चाहिँ झस्काउने कुरा छन्। एउटा प्रमुख मुख्य दल र सेकेन्ड दल मिल्ने कुरा मैले अघि नै भने, म दोहोऱ्याउन चाहन्न, यो अलि अप्राकृतिक लाग्छ, नम्बर 1। नम्बर 2, अँध्यारो मध्यरातमा अँध्यारो कोठामा त्यो पनि व्यवसायी मान्छे घरमा बसेर संविधान संशोधन गर्ने उहाँहरूको के हो षड्यन्त्र? अहिलेसम्म बाहिर आएको छैन। मैले हिजो सुने होइन भनेर मैले सुने सरकारको नेतृत्व गर्ने भनेर बाहिर आएको पार्टीको कुरा सुन्दा, तर फेरि मैले अहिले भर्खरै तपाईँको मिडियाबाट पनि सुने कि मैले आएको बनाउने भनेको होइन, संविधान संशोधन त हो,
हिजो मात्रै एमाले अध्यक्ष ओलीज्यूले चाहिँ त्यसो भन्नुभएको छ।
आएको होइन रे, तर संविधान संशोधन हो रे। के त्यो गिरिबन्धु टी स्टेटका लागि बनाएका कानुन जस्तो हो र यो संविधान भनेको?
भनेपछि अहिले जुन अब बन्न गइरहेको सत्ता समीकरण चाहिँ प्राकृतिक होइन, अप्राकृतिक रूपमा चाहिँ यहाँले व्याख्या गर्नुहुन्छ।
अब संविधान हामी नहोस् होइन, यो स्वाभाविक हो भने कुनै एउटा राजनीतिक शास्त्रको विद्यार्थीले पनि अनुमान गर्ने कुरा के हुन्छ भने दुई विपरीत पार्टीहरू एक ठाउँ मिल्नु हो, ल मिल्नुहोस्, हामीलाई त्यो पनि छैन उहाँहरूको विचार मिलेपछि। तर संविधान संशोधन गर्ने कुरा होइन, र अहिलेको मलाई लाग्छ हाम्रो संविधानको एउटा विशिष्ट र नेपाली संविधानको एउटा मौलिकता चाहिँ समावेशी समानुपातिकताको प्रतिनिधित्व हो। अनि त्यसलाई खारेज गर्ने भन्ने ढङ्गका चर्चा बाहिर आएका छन्। यद्यपि त्यो उहाँहरूले त्यो अझै बाहिर ल्याउनु होइन, ल्याउनु
निर्वाचन प्रणालीको कुरा पनि आएको छ।
हजुर होइन। त्यसपछि यसले त झस्काउँछ नि त। हामी 70 वर्षभन्दा बढी नेपालमा राजनीतिक परिवर्तनको आन्दोलन गऱ्यौँ र बल्ल बल्ल हामीले त्यसलाई संविधान सभा त्यो पनि दुईचोटि गरेर संविधान लेखेर त्यो पनि त्यो सम्झौताको उहाँहरूको समेत सहभागिताबाट बनेको हो नि त। अनि त्यो सम्झौताको सहमतिको संविधान हो। अहिले त्यो उहाँहरूले एक्लै संविधान सभाको अथवा संविधान सभाबाट संविधान लेख्ने माओवादी लगायतका अन्य दलहरू, क्षेत्रीय पार्टीहरू पनि हुनुहुन्छ, उहाँहरू स्टेक होल्डर भएरलाई बाहिर राखेर किन अँध्यारो कोठामा गर्नु पर्यो? ल्याउनुहोस् न संसदमा बहस ल्याउन सक्नुहुन्थ्यो नि होइन। उहाँहरूलाई सरकार चाहिएको थियो, लिनुहोस्, बनाउनुहोस्, ठिक छ, हामी प्रतिपक्ष जान्छौँ, जनताले जे जनमत दिएको छ त्यसलाई आत्मसात गर्छौँ र अब हामी फेरि जनतामा फेरि जान्छौँ, त्यो हाम्रो कुरा भयो। तर संविधान जस्तो देशको मूल कानुन संविधान सभाले दुई दुईचोटिको संविधान सभाले दसौँ हजारको त्याग तपस्या र बलिदानका जगमा आएको हो नि यो, होइन।
भनेपछि चित्त बुझ्या छैन माओवादी केन्द्रलाई चाहिँ अब प्रतिपक्षमा बसिरहँदाखेरि संविधान संशोधन, निर्वाचन प्रणाली हेरफेर लगायतको विषयमा चाहिँ चित्त बुझ्या छैन।
अनि त्यो चाहिँ मान्ने हुन्न, त्यो
माओवादी केन्द्रले एमालेबाट धोका चाहिँ किन पायो त पछिल्लो समयमा?
त्यो
जस्तो अब एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि जुन 17 गतेको कुरा होइन, 17 गते बेलुकासम्म उहाँले हाम्रो त्यस्तो केही पनि हुँदैन, सरकार अहिलेको जे छ त्यही हामी चाहिँ अगाडि बढाउँछ भनेर भन्नुभयो।
अब यो
बेलुकासम्म हामीले बेलुका 9 बजेसम्म न्युज बनाउँदाखेरि पनि त्यही खालको आएको थियो, तर एक्कासी त्यसरी परिवर्तन हुनुको कारण चाहिँ के त?
हो, अब त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ। राजनीतिमा यस्तो तिगडम जालझेल गर्नुहुन्न, खुलस्त ढङ्गले भनेर जाँदा हुन्छ, किनकि अरू आफ्ना सङ्गठन आदि इत्यादि प्राविधिक कुरा हुन्छन्। राजनीतिक कारण त उहाँहरूले बताउनु पर्छ नि। 4 घन्टा प्रधानमन्त्रीलाई बालुवाटारमा इन्गेज गरेर मरे पनि सँगै, बाँचे पनि सँगै, स्वर्ग गए नि सँगै, नर्क गए नि सँगै भन्दै त्यहाँ 4 घन्टा प्रधानमन्त्रीलाई इन्गेज गर्दा थापाथली स्थित कोही व्यापार कोही कसैका घरमा उहाँको टिम चाहिँ गठबन्धनको वार्ता गर्दै थियो रे, होइन? अनि त्यो त भनेर पनि सकिन्थ्यो नि त छोड्न, यो त स्वैच्छिक हो नि त। हामी त स्वयंसेवी ढङ्गले हामीलाई इच्छा हुँदा गठबन्धन गर्छौँ, गर्दा गर्दैनौँ भनेर छोडिदिने कुरा हो। त्यही पनि त्यसरी गर्नुहोस्, तर
भनेपछि एमाले छलकपट गर्यो। हिजो मात्रै प्रधानमन्त्रीज्यूले चाहिँ यहाँहरूको संसदीय दलको बैठकमा एमाले छलकपट गर्यो भनेर चाहिँ एमाले अध्यक्ष ओलीले छलकपट गर्नुभयो भनेर ब्रिफिङ गर्नुभएको छ।
बडो रहस्यमय तरिकाले क्या यो सरकार बिचरा सोझो प्रधानमन्त्री क्याबिनेटमा बसेर चाहिँ यो सरकार पुरै जान्छ त्यही भनाइकोमा विश्वास गरेर 4 बजे बस्ने क्याबिनेटलाई सरकार पुरै जान्छ भन्ने हुनुहुन्छ, उता 7 बजेको हस्ताक्षर भएको छ अरे के। भनेपछि त्यस्तो ढङ्गको छलछाम हुन्न जस्तो लाग्छ। ल त्यही पनि गर्नुहोस्, ल गर्नुहोस्, सरकार बनाउनुहोस्। 84सम्म सरकारमा गइन्न भन्ने पार्टी अहिले सरकारमा आउनुभयो, अब प्रधानमन्त्री नै बन्दै जाँदै हुनुहुन्छ। जनता राष्ट्रको हितमा गर्नुहोस्, तर तपाईँलाई छुट छैन। यो संविधान रगतका अक्षरले लेखिएको, शहीदका बलिदानबाट लेखिएको, नेपाली जनताको करोडौँ जनताको प्रतिनिधिहरूले लेखेको संविधान हो। मध्यरातमा बसेर अरू अरू कुरा गरे जस्तो संविधान चाहिँ हुन्न। हामी अब संविधानको रक्षा, व्यवस्थाको रक्षा का निम्ति चाहिँ फेरि जनतालाई फेरि हामी जागरुक पार्ने र संविधान र व्यवस्थामा पक्षमा भएका शक्तिहरूसित सहकार्य गर्दै जाने कुरालाई चाहिँ हामीले हाम्रो प्राथमिक एजेन्डा बनाएर जान्छौँ। त्यसपछि
एकीकृत समाजवादीको 10औं महाधिवेशनमा, 10औं राष्ट्रिय महाधिवेशनमा प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले चाहिँ सम्बोधन गर्दाखेरि अब हामी चाहिँ एकताको प्रक्रियामा छौँ भनेर भन्नुभएको थियो। एकीकृत समाजवादीसँग के त्यो कसरत सुरु भएको हो एकताको प्रक्रियाका लागि?
अहिले अब हामी मोर्चाबाटै काम थालनी गरेका छौँ। हामी चाहिँ सिंह सम्भव भए जतिका विचार, राजनीति, कार्यदिशा मिल्ने भरिसित एकता गर्न चाहन्छौँ। तात्कालीन विषयवस्तुसित सहमति हुनेसित मोर्चा बनाएर जान चाहन्छौँ। आवश्यकता देशको के हो भने सकेसम्म वामपन्थी, सच्चा वामपन्थी भन्न पर्यो, इमान्दार वामपन्थीहरूको एउटै वामपन्थी पार्टी, कम्युनिस्ट पार्टी र पार्टी हुन नसकेका भरिको चाहिँ मोर्चा बनाएर जाने आवश्यकता चाहिँ हामीलाई वस्तुगत
पार्टी एकताको चाहिँ सम्भावना कतिको छ उपाध्यक्षज्यू?
ढिलो चाँडो हुन्छ भन्ने लाग्छ मलाई। अहिले प्रारम्भमा माओवादी धारका पार्टीसितको एकता, त्यसपछि एकीकृत समाजवादी हुँदै अन्य सानातिना सबै वामपन्थी पार्टीहरूसितको एकता पनि हाम्रो एजेन्डा रहिरहन्छ। अनि एकता नहुँदासम्म चाहिँ हामी मोर्चा बनाएर सँगै जान्छौँ अगाडि, र त्यसले चाहिँ स्वतः व्यवहारले पनि एउटा भावनात्मक एकतालाई पनि अगाडि बढाउँछ र अनि कैयौँ नीतिगत कुरामा भएका फरकहरूलाई पनि छलफल बहसद्वारा एकरूपता कायम गर्दै अनि एकताको प्रक्रियामा जाने कुरा पनि हुन्छ।
मोर्चामै रहेर काम गर्नुहुन्छ। यहाँलाई म केही बेर कार्यक्रममा रोक्न चाहन्छु। हाम्रो ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसालसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई पनि पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसालसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। भुसालज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु अनि यहाँको सटिक जवाफको पनि म अपेक्षा गर्छु। मुक्ति दाहाल सुनसरीबाट हुनुहुन्छ, रामधुनीबाट। यहाँले वाम एकता हामी गर्छौँ भनेर भन्दै हुनुहुन्छ, समाजवादी मोर्चा सक्रिय पनि बनाउँदैछौँ भनेर भन्दै हुनुहुन्छ। तपाईँहरू बीचमा पनि संघीयता खारेज हुनुपर्छ हुनु पर्दैन भन्ने बहस छ नि, यसलाई चाहिँ कसरी अघि बढाउनुहुन्छ भनेर सोध्नु भएको छ।
हाम्रो बिचमा छैन, हामी सङ्घीयताका पक्षधर हौँ। हाम्रो एजेन्डा हो सङ्घीयता। त्यसैले हामी त्यसलाई चाहिँ बरु अलिक प्रभावकारी र बलियो बनाउन चाहन्छौँ। त्यसले केही कानुनी प्रावधान जो सङ्घ सरकारले गर्नु पर्थ्यो, सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन अनि प्रहरी समायोजनका कार्यहरू नहुँदाखेरि प्रदेशले फुल फ्लेजमा काम गर्न पाएको छैन। त्यसैले हामी सङ्घीयता चाहिँ बलियो हुनुपर्छ भन्छौँ।
अर्का श्रोता हुनुहुन्छ चुडामणि भट्टराई रतुवामाई 9 मोरङबाट। उहाँले प्रधानमन्त्री दाहालको जादुई संस्थाले किन काम गर्न सकेन, दाहालको अभिव्यक्ति सार्वजनिक नभएको भए सत्ता जोगिने थियो होला नि, अनि दाहालले आफ्नो बोलीमा सुधार गर्नुपर्छ कि पर्दैन भनेर सोध्नु भएको छ।
होला, हाम्रो अध्यक्ष तथा प्रधानमन्त्री कहिलेकाहीँ अलि भावोत्तेजनामा आउँदाखेरि केही मतलब टर्मिनोलोजीले अलि जनताले मन नपराएको कुरा सत्य हो, तर नियतमा त्यस्तो छैन। 1.5 वर्षको सरकारमा तपाईँले यो सरकारमा भएका कोही पनि व्यक्तिहरू, मन्त्रीहरू, प्रधानमन्त्री सबै एउटा स्वच्छ सुशासनमा खरो उत्रेर आउनुभएको छ। पछिल्लोचोटि मुख्य गरेर सुशासनका विषयहरू जब उठ्दै जान थाले त्यसले पनि हाम्रो यो गठबन्धन भड्केको हो। तपाईँहरूलाई थाहा छ, पछिल्लोचोटि बेचन झाको गिरफ्तारी अनि गिरिबन्धु टी स्टेटका इस्युहरू उठ्दै गर्दाखेरि यो गठबन्धन भत्किएको उहाँको अभिव्यक्तिले होइन, हामी तेस्रो पार्टी हो, त्यसमा कुनै दुविधा छैन।
अर्का श्रोता हुनुहुन्छ भक्तपुरबाट दीनदयाल गौतम। उहाँले चाहिँ 10 वर्ष जनयुद्ध गरेर शान्तिपूर्ण राजनीतिमा आएको माओवादी 4 पटक सत्तामा पुगिसक्यो। अध्यक्ष पुष्पकमल दाहाल 3 पटक सरकारको नेतृत्व पनि गरिसक्नु भएको छ। उहाँले शान्ति प्रक्रियाको बाँकी काम अब कसरी अघि बढ्छ, यहाँले के गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
हामी अब प्रतिपक्षमा बसेर पनि शान्ति प्रक्रियालाई पुरा गर्नुपर्छ भन्ने कुरामा हामी लाग्छौँ, किनकि सकेसम्म यो सबैको सहमतिबाट होस् भन्ने भएर हामीले यसलाई बहुमतबाट पास गर्न खोजेको गर्न सक्थ्यौँ, तर फेरि शान्ति प्रक्रियाको विषय सबैको सहमतिबाट स्टेक होल्डरहरू मुख्य राजनीतिक दलहरूको बिचमा हुनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। र पछिल्लोचोटि 3 दिनमा त्यसलाई टुङ्ग्याउने, बाँकी नमिलेका विषयहरूलाई पनि सहमति गरेर टुङ्ग्याउने भन्ने अन्तिम सहमति भएको थियो। 3 दलका शीर्ष नेता, तिनै दलका कानुन विज्ञ अनि त्यो यो शान्ति प्रक्रियाको विषयसित सम्बन्धित काम गरेका तिनटै पार्टीका नेताहरू बसेर, तर त्यो 3 दिन पहिला चाहिँ यो गठबन्धन भत्काउने काम भयो। हामी फेरि पनि त्यसलाई पुरा गर्नुपर्छ भनेर आफ्नो तर्फबाट बडो जिम्मेदारीका पूर्वक हामी लाग्छौँ।
हजुर, अर्का श्रोता हुनुहुन्छ डोलराज पराजुली रूपन्देहीबाट अनि गोविन्द निरौला कौशलटारबाट। उहाँहरूको एउटै खालको एउटै आशयको प्रश्न छ। जनताका लागि केही गर्छु भनेर तपाईँहरूलाई चाहिँ जनताले पटक पटक सत्तामा पुर्याएको छ, तर सत्तामा हुँदाखेरि यहाँले खासै जनताका लागि केही काम गरेको देखिएन। अब माओवादी प्रतिपक्षमा पुग्दै गर्दा जनताका मुद्दा उठाउँछु भन्नुभएको छ, यो त आफैमा ब्यालेन्स भएन नि भनेर सोध्नु भएको छ।
होइन, हामीले कहीँ पनि एउटा कुरा बरु हो, हामीले चाहे जति गर्न सकेनौँ। हाम्रो त्यो हाम्रो मात्रै कुराले हुन्न, तपाईँले अरू दलको नि हेर्नुहोला। राजनीतिक एउटा समीकरण अनि त्यहाँभित्रकै मतलब सहजता असहजता, त्यसपछि हाम्रो प्रशासन तन्त्र आदि कुराले चाहिँ भने जस्तै गरेर काम गर्न हामीले सकेको छैनौँ। तर एउटा हामी बडो गर्वसित भन्छौँ, हामीले कुनै पनि जनविरोधी र कुनै पनि राष्ट्रघाती काम गरेका छैनौँ। हाम्रो सत प्रयास चाहिँ हाम्रो जनताको पक्षमा हो। पछिल्लोचोटि सुशासन, चाहे ती पुराना भ्रष्टाचारका काण्डहरू हुन् या नयाँ, 30औँ वर्ष 50औँ वर्षका ललिता निवासदेखि पछिल्लोचोटिका यो सुनदेखि गिरिबन्धुसम्म भुटानी शरणार्थीदेखि विभिन्न भ्रष्टाचारका कुराहरू उठाउँदै जाँदा नै 81 यो गठबन्धन जुन ढङ्गले भत्किने र बन्ने बन्यो त्यो कोणबाट पनि भएको छ भन्ने कुरा म अहिले राख्न चाहन्छु।
हाम्रो कार्यक्रमको समय पनि सकिएको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद, सुन्ने श्रोतालाई पनि धन्यवाद।
आज हामीले माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुषालसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र लक्ष्मीजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।